बत्ती बालेर उद्घाटन आजको प्रमुख अतिथि उपमहानगर उपप्रमुख सङ्गीता चौधरीज्यूले यहाँ उद्घाटन गरिसक्नु भएको छ। हुन्छ, धन्यवाद।
हाम्रो जनप्रतिनिधि।
त्यस्तै लाहोर जिल्ला समितिका सचिव लक्ष्मीनारायण, सचिव केशवराम खड्का।
यो पहिचान हाम्रो मेटियो भने हाम्रो थारूको अस्तित्व नै भनौँ न सिद्धिन्छ। त्यसले गर्दाखेरि यो ग्रामथान संरक्षण गर्नको लागि हामीले सबैले आफ्नो तह तब्काबाट लाग्न जरुरी छ। किनभने अहिले पनि हाम्रो ग्रामथानहरू धेरै अहिले भर्खर स्वागत मन्तव्य दिँदै गर्दाखेरि वास्तवमा त्यो के अरे यो हाम्रो ग्रामथानहरू एकदम अतिक्रमण भइराखेको हामीले देखिरहेछौँ। एक नम्बरको यहाँ ग्रामथान संरक्षण समिति राजाजी के समथिङ ग्रामथानको पनि त्यसरी नै ग्रामथानको जग्गामा एउटा समथिङ के एउटा क्लबको भवन चाहिँ स्थापना गर्न खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस् होइन, त्यसको लागि हामीले पनि आफ्नो तह तब्काबाट पहल चाहिँ गरिराखेको छु र सबैजनाले आफ्नो तह तब्काबाट जहाँ जहाँ ग्रामथान अब त्यसरी अतिक्रमण हुँदैछ भने हामी सबैजना मिलेर संरक्षण गरौँ, बचाउँ। र अब त्यो ग्रामथान सूचीकरण गर्ने कुरामा पनि मैले अब ग्रामथान सूचीकरण गर्नको लागि कार्यपालिकाबाट सबै ग्रामथानहरू सूचीकरण गर्नु भनेर मैले कार्यपालिकाबाट सम्बोधन गरेको थिएँ। कतिका अब ग्रामथान अब सूचीकरण गर्नको लागि आउनु पनि भयो, कति आएको पनि छैन। अब कुन कुन चाहिँ आयो, कुन कुन बाँकी छ, सबैले आफ्नो ग्रामथानलाई सूचीकरण गर्नुहोला।
तत्पश्चात हामी वाचन गर्ने नै छौँ। हुन्छ, सबै गतिविधि लगायतका आर्थिक।
के हमरा सबके दस्तावेज सहित बना के हमरा सबके रामधुनी नगरपालिका में उप प्रमुख के तहिना करके थारू कल्याणकारिणी जिल्ला सभापति, तहिना करके थारू कल्याणकारिणी सभा रामधुनी नगर कार्य समिति सब कोही मिलके हमरा सबके नगरपालिका में उ दस्तावेज हस्तान्तरण करने छियै। तहिना करके और हमरा सबके 126टा ग्राम थान में जम्मा 50टा ग्राम थान चाहिँ ओहि नापी करने छी। आब 111टा ग्राम थान बाँकी रहल छै। तऽ हमरा सबके ईटा योजना में चाहिँ हमरा सब कार्यक्रम सम्झौता भए गेल छै। तऽ आब हमरा सबके उ ग्राम थान नापी करिके तऽ हमरा सबके नगरपालिकामे बुझाके ओहि सुकना अभिलेख राखैले हमरा सबके प्रमुख सँगे ओहि सुकना आदरणीय शङ्करलाल चौधरीज्यूके अनुरोध करने छियै। और साथ साथे जे ग्राम थानके विभिन्न किसिमके जे हमरा सबके सिराथानके बहुते जग्गा जमिन रहे, तर ओहि सुकना भूमाफिया सब मिलके।
मैले जुझ्ने, भिड्ने अथवा चाहिँ के भनेदेखि प्ले कार्ड बोकेर जिन्दाबाद मुर्दाबाद भन्ने हैसियत राख्दिनँ। हो, म आन्दोलनमा गएँ, मेरो रोल त्यहाँनिर चाहिँ लाहुरनिपको आइपिएचआरडीको अथवा आदिवासी मानव अधिकार प्रतिरक्षकको भूमिकामा म छैन। म आफ्नो समुदायको अथवा समग्र आदिवासी समुदायको अधिकार स्थापनाको लडाइँमा गएको छु भने म लड्छु, हैन, म भाषण गर्छु, म चाहिँ के भने ब्यानर पनि उठाउँछु, प्ले कार्ड पनि म देखाउँछु। बालबालिकाहरूको हेर्ने, बालबालिकाको सुरुमा मानवाधिकार आउँदाखेरि मात्रै 1948को चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार घोषणापत्र मात्रै आयो, त्यहाँ व्यक्तिको मात्रै मानवाधिकारको कुरा चलेको थियो। त्यो व्यक्तिको मात्रै मानवाधिकारको कुरा चल्दा धनी पुँजीपतिहरूको मात्रै मानवाधिकार संरक्षण हुँदो रहेछ। त्यहाँनिर आदिवासीको छैन, त्यहाँ दलितको छैन, त्यहाँ मधेसीको छैन, त्यहाँनिर महिलाको छैन, त्यहाँ चाहिँ के भने पिछडिएका वर्गको छैन, त्यहाँनिर चाहिँ बालबालिकाको छैन। त्यसले गर्दाखेरि सबैलाई एउटै डालोमा हाल्दाखेरि मानवाधिकार संरक्षण हुँदैन रहेछ भन्ने कुराले पछि कहिले आइएलओले कहिले चाहिँ युएनओले नै मानवाधिकारका विभिन्न कन्भेन्सनहरू, विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू निर्माण गर्ने क्रममा आदिवासीहरूको दुईवटा मानवाधिकारको अन्तर्राष्ट्रिय कानुन पास गरेको छ। एउटा आइएलओ भन्ने संस्थाले, जो चाहिँ श्रम सङ्घ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो, त्यसले चाहिँ आदिवासीहरूको हक हित र पहिचानलाई संरक्षण गर्ने भनेर राजनीतिक अधिकार बाहेक बाँकी सबै अधिकार चाहिँ संलग्न गरेको 10 भाग 44 धाराको चाहिँ अन्तर्राष्ट्रिय कानुन 1979मा चाहिँ उसले पारित गर्यो। नेपालले 64मा त्यसलाई पारित गर्यो र नेपालमा राष्ट्रिय कानुनको रूपमा छ, तर त्यसको कार्यविधि नबनाएको हुनाले अहिलेसम्म हामीले चाहिँ अधिकार पाउन सकेको छैन।
हामीले टेक्ने भनेको त्यो दुईटा कुरालाई हो। र मानव अधिकार कर्मीको रूपमा, आदिवासी मानव अधिकार कर्मीको रूपमा हामीले काम गर्दा त्यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईहरूलाई आजको यस सभामा जति पनि कुराहरू आए, आन्तरिक सङ्घर्षका कुराहरू हैन, घोचपेचका कुराहरू, त्यतातिर म जाँदिनँ। अझ म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी लाहुरनेपले निरन्तर 74 सालदेखि चाहिँ यहाँको ग्रामथान सम्बन्धी काम चाहिँ गरिरहेको र बेसी चाहिँ चौधरी के अरे थारूहरूसँग, थारू समुदायसँग चाहिँ लसिएको भनौँ न, उनीहरूकै मुद्दा उठाएको हुनाले हामीलाई नेफिनले केसम्म भन्यो भने हौ लाहुरनेप त थारूहरूको मात्रै हो क्या हो भनेर भने होइन, अनि थारूकै आरोप लगाए। तर मैले के भने तपाईँहरूको मुद्दा छ भने ल्याउनुहोस् न हजुर, होइन, तपाईँहरूको मुद्दा छ भने ल्याउनुहोस् न। हामीहरू भनेको चाहिँ कस्तो हो भने तपाईँहरूलाई भिक्टिमको नजरले हेर्छौँ, पीडितको नजरले हेर्छौँ। जो पीडित भएको छ, जसलाई चोट लागेको छ, जसले आइया भन्छ, जसले उपचार खोज्छ होइन, र जसले हामीलाई चाहिँ त्यो बारेमा जानकारी दिन्छ, यहाँनिर हाम्रो यो अधिकार हनन भयो, हामीलाई यहाँनिर सहयोग गर्नु पर्यो भनेर भन्छ भने त्यतिखेर हामी चाहिँ आउने हो, कानुनको ठेली बोकेर, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू बोकेर आउने हो। र आदिवासीहरूको अधिकारहरू कहाँ कहाँ कुन कुन अधिकारहरू हनन भएको छ त्यो मुद्दाको सबैभन्दा पहिला हामी प्रतिवेदन तयार गर्छौँ, त्यसलाई फ्याक्टसिट भन्छ। त्यो फ्याक्टसिट हामी तयार गरेर नेपाल मानव अधिकार आयोगमा हालिदिन्छौँ। भएन उसले पनि चाहिँ के भनेदेखि अहिले पनि मुकुमलुङको बारेमा उसले चाहिँ सरकारले ज्यादती गरेको भन्ने नै के अरे रिपोर्ट दियो र पनि यो सरकारले हेर्नेवाला छैन।
मुद्दा विषयक परामर्श गोष्ठी सम्पन्न गर्यौँ लाहोरनीको सहकार्यमा। त्यसै गरी 2081 5 महिना 28 गते शुक्रबारका दिन धार्मिक अतिक्रमणमा परेको इटहरी उपमहानगरपालिका वडा नम्बर 2 स्थित सुनरदेवी ग्रामथान अनुगमन गरियो। त्यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 1।
गर्दा गद्दारले तपाईँले गद्दार भन्न पाउनुहुन्न भनेर त्यहाँ डिस्कस पनि पऱ्यो रामप्रसादजी। त्यसपछि मैले बोल्नै पर्ने अवस्था भयो, म चुप लाएर बसेको। त्यस पश्चात उहाँले त्यसरी आरोप लगाउनु भयो र अलिकति सामाजिक मार्फत, सामाजिक सञ्जाल मार्फत दोहोरी चल्यो। मैले सामाजिक सञ्जाल मार्फत अहिलेसम्म।
आखिर हम कहि रहल छियै, हम जते जिम्मेवारी लेने छियै, हम तऽ इएह थारूके लागि करने छियै। हमर व्यक्तिगत कथी चाही नहि, हम अपना जे छै कमेबे करै छियै, हमर बाप दादा कमा कऽ राखिए देने छै, हमरा कथीके इतना टेंशन क्या, कथी टाउको दुखाइ, जिल्ला भरिके हम कथी ले हराक दुखेबै क्या। तर हम एकटा थारूके बच्चा भइके कारण चाहिँ हम थोरके लागि कुछो न कुछो करे पड़तै, थोरके लागि करिके थोर बाहेकके गैर थारुओ सबके लागि समाजके लागि कुछ योगदान करे पड़तै, जेकि बिहानके नाम रहोस् कहिके। आखिर मरिके कथी लऽ जेबै, धन सम्पत्ति नहिए लऽ जेबै कहिके उ उद्देश्यके साथ हम जे छै जिम्मेवारी सम्हारलियै। अखुनका हमरा भयङ्कर दुःख लागल छै कि हमरे टीमके साथी सब, कुछ साथी सब जे छै हमरा जे छै जितना सपोर्ट करना चाही ओहि सपोर्ट नहि आबि रहल छै। जे जिम्मेवारी देने छै ओ जिम्मेवारियो वहन नहि करि रहल छै कि हम तऽ कार्रवाई करै लए जा रहल छी, हम बिहानके बरु असगरे रहि जाइ कमिटीमे, हमरा जाम के मतलब नहि छै क्या, लेकिन हम जे छै कार्रवाईके पक्षमे छी। लगभग लगभग 4-5 दिनके बादमे हम कार्रवाई शुरू करे वाला छी। हम बहुत आदमी सबके कहि देने छी, हम एक रत्ती पत्रोमे जे छै निवेदनो जे पठेने छी, ओहिमे हम चेक करने छी क्या, हमरा सहयोग करबै तऽ ठीक छै नहि, जिल्ला कार्य समितिले भनेको कुरो निर्देशन मान्ने हो भने ठिक छ, होइन भने तपाईँहरू सुविधाबाट वञ्चित हुनेछ है कहिके एकदम सभ्य भाषामे लिखके पठेने छी नहि। ओहिमे बहुत ठाउँ से एलै, बहुत ठाउँ से नहि एलै नहि, कथी जिल्ला भनेको जिल्लै छै क्या नहि। तऽ ताहि दुआरे जे छै हम कथी कहै लए चाहै छी कि जतना संस्था सब खुललै ने, ई सब जे छै उद्देश्य कथी, थारूके विकास ने, थारूके संस्कृति जोगाबैके लागि, थारूके संरक्षण करैके लागि ने, जे विकृति सब छै ओ विकृति सब हटाबैके लागि नै जन्मल छै। लेकिन ऐसना से नहि देखल गेलै क्या। हमरा जब जिल्ला भरि घुमलियै, जिल्ला भरिमे की देखलियै ने, ई तऽ एतना पैसा उठेलकै खा लेलकै, ई तऽ एतना पैसा लेलकै उठा लेलकै खा गेलै। हमरा आरके हुनका नयाँ सिस्टम कथी छै, हमरा आरके पैसे नहि दै क्या, जितना पैसा जे।
अपन ग्रामथान के आगू बढ़ा कुन कुन बजेट हो तो कुन करे पड़तै, संरक्षण करे पड़तै, बनाए पड़तै। तोर छिया अपन छिया के थारू के कुन कुन हुए छै पावन उठाने सपोर्ट साथ हमर रामसागर जी सबके सपोर्ट रहबे करते। हमरा एकर छिया बहुत सपोर्ट करल तकले बढ़ल छै थारू कल्याणकारी केंद्र तकले 15 वर्षसम्म रहनी।
एकरे से सहयोग साथ छै सुनसरी जिलावासी से आ नगरवासी से हमरा एकदम खुशी लागलै। सवित्रा बहिन कतना सक्रिय छौ, कोनो चीज में भी पाछू नहीं हटे वाला छौ, ओहने हवे चाही। सब लेडीज सीता बहिन के, लिली बहिन के, सबके कहथिन युवा सबके